रहस्य के छ भने उहाँहरूसित हिजो आफ्नो सरकारको कार्यकालमा गएका कुकृत्यहरूलाई ढाकछोप गरेर दशी प्रमाण नष्ट पारेर उहाँ एकत्रित भएर अहिलेको सरकारको विपक्ष उठ्ने दुवैजना ठगको क्याटेगोरीका नेता हुन् भन्ने कुरा प्रमाणित गरिसक्नु भएको छ। हदैसम्मको निष्कृष्ट खालका शब्दले पनि उहाँहरूले एकले अर्कोलाई छिर्किहाल्नुहुन्छ। अपराध छुपाउन अपराधको विरुद्धमा निस्केको एउटा गठबन्धनको डिजाइन हो, तर यो डिजाइनले सायद नेपाली जनताले, अब उहाँहरूको त अझ के छ थाहा छ, अहिले प्रदेश सरकार, अहिले तपाईँले सरकार भन्नुभयो तर प्रदेश सरकार हो, प्रदेश सरकारको निर्वाचन अहिले त डिफङ्क भएको छ।
प्रदेश सरकार।
उहाँहरू 24 घन्टामा ढलेको सरकारका कारिन्दा होइन र उहाँहरू 24 घन्टाभित्र ढलेका, कुनै ठुलो धक्काले झलेकै नै होइन, 24 घन्टाको क्रियाकलापभित्र जेनजी आन्दोलनमा ढलेको सरकारका च्याम्पियनहरू हो। उहाँहरूले अहिले कम्युनिस्ट बचाओ होइन कि कम्युनिस्ट त गइसकेछ, के बचाउनु र उहाँहरूले।
प्रचण्ड र केपी ओलीको हिजोको सहमति जो प्रदेश सरकार अब सँगै मिलेर बनाउने, कम्युनिस्टले मात्रै बनाउने फेरि कम्युनिस्टले शासन गर्ने भन्ने हिसाबले जुन टाउको जोडाइ गर्नु भएको छ, यो टाउको जोडाइको अगाडिको अर्थ के हो, किन जोडियो भन्ने कसरी बुझ्ने त्यसलाई अब?
यो अहिले भनिसकेको छु मैले संक्षेपमा कि उहाँहरूको पार्टीभित्र सङ्कट भयो। अब उहाँहरूको चरित्र चाहिँ मिल्छ, एकले अर्कोलाई राम्रो तरिकाले चिन्दा छन् र एकले अर्कोलाई कति ठग्ने, एकले अर्कोलाई कति झुकाउने, एकले अर्कोलाई कति लोभ्याउने हो, आकर्षित गर्ने उहाँहरूसित कला छ, त्यो जान्नुहुन्छ। त्यो जब जब उहाँहरूसित फ्लेक्सिबिलिटी अथवा काम गर्ने सहुलियत हुन्छ त्यतिर साह्रै मात्नुहुन्छ। कसरी मिल्ने हो?
अनि दुईटा प्रचण्ड र ओलीको सहमतिमा माधव नेपाल अलिकति असन्तुष्ट भएको हिजोको सहमतिबाट असन्तुष्ट देखिन्छन्।
सायद टुकुचाको पानी ठाने कि यी दुईटा नेताहरूले यो त्यति दिगो हुने कुरा हुँदै होइन। अब जस्तै उहाँले भन्नुभएको थियो नि स्वर्ग जान पर्ने भए पाइएछ भने सँगै जाउँला। 20 सिटमा देखा परेको राप्रपालाई कहिले काङ्ग्रेसले प्रयोग गर्थ्यो, कहिले एमाले प्रयोग गर्थ्यो होइन। तर पछि गएर उहाँहरूमा एउटा रूपान्तरित नयाँ अवधारणा ल्याइयो। त्यो अवधारणा भनेको चाहिँ गठबन्धन होइन, गठजोड भयो। त्यो गठजोड जोडेर कति हुन्छ भन्ने कुरा अङ्कगणितीय तरिकाले अगाडि आउनुभयो र त्यसले सत्तामा कति पार्टी एकीकरण गर्ने भन्ने एजेन्डै छैन अहिले उहाँहरूको तिनवटा सूत्रमा अथवा तिनवटा बुँदामा त्यो छैन, बनाउने मात्रै हो।
छैन सहमति अहिले त प्रदेश सरकारसँगै बनाउने भन्ने मात्रै कुरा छ।
सुकुम्बासी समस्या उहाँले समाधान गर्नुको सट्टा उहाँले झन् इन्टेन्सिफाइड विस्तार बल्झाइदिनु भएको मान्छे हो।
बल्झाएर कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिल्न सक्लान्, यिनीहरू राज्यको अहिलेको सरकार विरुद्ध जानका लागि एकीकृत होलान्, गगन थापाहरू मिल्लान्?
मिल्यो भने के का लागि के प्राप्त हुन्छ र? सुशासनको मामलामा हिजोको विगतको तौर तरिकाभन्दा अहिले प्राविधिक तरिकाका डिजिटल सेवा प्रदाय गर्ने मेकानिजमहरू अगाडि सारेको छ। यो पनि उनीहरूको पहिलो परीक्षणको रूपबाट छ भन्छु मैले। यसमा पनि धेरै कमी कमजोरी देखा पर्न सक्छ। वर्तमान प्रधानमन्त्रीको नेपाल चिन्ने धरातले बारेमा ज्ञान भएन र यस्ता किसिमका आर्थिक गतिविधिहरू नीतिहरू उहाँले ल्याउनु भयो। त्यसभन्दा अलि त्यसमा चाहिँ जनताहरू खास गरी तल्लो स्तरका जनताहरू खुसी छन् जस्तो लाग्दैन।
आज खास गरी हामी पछिल्लो समय नेकपा एमाले र नेकपा बीच प्रदेश सरकार बनाउने सहमति भएसँगै अहिले चर्चा बनेको छ नेपाली राजनीतिमा कम्युनिस्ट एकताको कुरा पनि अगाडि बढिरहेको छ। अब पहिला 2074 सालमा पनि ओली र प्रचण्ड सँगै स्वर्ग सँगै नर्क एउटै जेट प्लेनमा जाने भनेर घोषणा गरेर सरकार बनाएपछि केही समयपछि सरकार छिन्न भिन्न भयो। अहिले यो अवस्थामा आयो, फेरि मिल्ने कुरा छ। यस्तै विषयमा रहेर कुराकानी गर्दैछौँ हामी प्रोफेसर डाक्टर प्रेम शर्मासँग। नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
मैले पृष्ठभूमिमा केही कुरा भनिहालेँ, यही कुरालाई प्रचण्ड र ओलीको यसभन्दा पहिलाको स्वर्ग नर्कको जेट प्लेनको कुरालाई कसरी हेर्नुहुन्छ?
यो उहाँहरूको बडो महत्त्वाकाङ्क्षी शब्दहरू र नेपाली जनता, श्रोता र उहाँका अनुयायी प्लस दुखी गरिब सरकारपट्टि अपेक्षित भएका उपेक्षित भएका जनताहरूको सोचमा उहाँहरू चाहिँ साबित भइसक्नु भएको छ कि एक मात्रै होइन दुवैजना ठगको क्याटेगोरीका नेता हुन् भन्ने कुरा प्रमाणित गरिसक्नु भएको छ उहाँले। त्यसभन्दा यस्ता कुरा एकले अर्कोलाई ठग्ने, यी डाक्टर सुरेन्द्र केसीले भने जस्तो घिउ बेचुवा र तरबार बेचुवाको बिचको एउटा क्षणिक सम्बन्ध हो भने जस्तै हो। त्यसै कारणले उहाँहरू जब जब राष्ट्रिय सङ्कट स्थिति होइन, उहाँहरू पार्टीको एउटा अस्तित्वको सवालको प्रश्न उठ्दछ, त्यस बेला उहाँहरू यस्ता शब्दहरू लिएर अगाडि आउनुहुन्छ र हदैसम्मको निष्कृष्ट खालका शब्दले पनि उहाँहरूले एकले अर्कोलाई छिर्किहाल्नुहुन्छ। र त्यस्तै गरी उहाँहरूले के पनि गर्नुहुन्छ भने अब असम्भवलाई पनि सम्भवै देखाउने तरिकाले अगाडि आउनुहुन्छ। तर एकले अर्कोलाई राम्रो चिनेका जानी दुश्मन भनौँ कि जानी मित्र भनौँ, त्यस्ता व्यक्तिहरू हुन्। त्यसो हुँदा अब यो समय अनुसार उहाँहरूलाई जब पार्टीमा सङ्कट उत्पन्न हुन्छ त्यो बेला यस्ता कुराहरूमा अगाडि सार्नुहुन्छ, अगाडि आउनुहुन्छ। यो नियमित तरिकाको उहाँको स्वभाव र व्यवहार हो।
अब यो कम्युनिस्ट आन्दोलन बचाउने मेसो होला कि अथवा आफू बच्ने, आफ्नो अस्तित्व जोगाउने मेसो हुनसक्छ?
नेपाल कम्युनिस्ट आन्दोलन कहाँ छ र अहिले?
कम्युनिस्ट आन्दोलनको नेतृत्व त उहाँहरूले अहिले कर्ता हुनुहुन्छ नि त, पार्टी कम्युनिस्ट पार्टी छन्।
होइन, पार्टी होइन, उहाँले कम्युनिस्ट पार्टी लेख्नु भएको छ, तर धेरै टाढा हुनुहुन्न उहाँहरू। तर कम्युनिस्टको सिद्धान्त र व्यवहारबाट उहाँ धेरै टाढा भइसक्नु भएको छ, भ्यानिसिङ झन्डै लुप्त भइसक्नु भएको छ। तर उहाँहरूले यस्ता कुराहरू अगाडि ल्याउनुहुन्छ। नेपालमा कम्युनिस्ट पार्टी छ जस्तो मलाई लाग्दैन। र उहाँहरूले कम्युनिस्टको सिद्धान्त अथवा कम्युनिस्टको पारा जस्तै चिनमा छ नि, अब पिपुल सेन्ट्रिक फिलोसफी अब डेभलपमेन्ट, विकासको दर्शन भनेको जनता केन्द्रित हुनुपर्छ भन्ने, र चाइनाको सोसियलिजम चाहिँ जनताको वास्तविकतासित, चाइनिज यथार्थता धरातलीय कुरामा र यसका परम्परागत संस्कृति र शैलीहरूमा आधारित हुनुपर्छ भनिन्छ। उहाँहरूले मार्क्सवाद लेनिनवादलाई पनि उहाँहरूले आफ्नो ढाँचामा रूपान्तरण गरेर अगाडि आउनु भएको छ। त्यसैले त अहिले विश्वको दोस्रो ठुलो राष्ट्र, सम्पन्नशाली राष्ट्र अथवा ठुलो राष्ट्र बन्न पुगेको छ। त्यस्तो कुरामा उहाँहरू चित्त हुनुहुन्न। र अहिलेका यी अहिले देखा परेका नेताहरूले कम्युनिस्टको शब्द र केही जार्गन्सहरू उहाँहरूले परिभाषाहरू बुझ्नु भएको होला पहिलाको, आजमा 18औँ शताब्दीको, तर अहिले आएर 21औँ शताब्दीमा उहाँहरूसित कम्युनिस्टको व्याख्या गर्ने न क्षमता छ, न उहाँसित बुझ्ने तौर तरिका छ, न अहिलेको प्रविधि अनुरूप उहाँहरू चल्न सक्ने क्षमता छ। त्यसो हुँदा त बारम्बार टेस्टिफाइड भइसक्नु भयो, परीक्षित भइसक्नु भएको छ। उहाँहरूले गरेका बाचा, उहाँहरूले अगाडि सारेका क्रियाकलापहरू, उहाँले सारेका योजनाहरू अनि उहाँले सारेका नीतिहरू कहीँ पनि काम लागिरहेको अवस्था छैन। त्यसै कारण उहाँहरूले यस्ता कुराहरू निकाल्नुहुन्छ। त्यसो हुँदा कम्युनिस्ट सिद्धान्त र कम्युनिस्ट व्यवहार उहाँहरूमा तालमेल पनि छैन र त्यो सम्भव पनि छैन। उहाँले अङ्गीकार गरेका कुराहरू पनि कम्युनिस्ट स्वभावसित, चरित्रसित मिल्दैन, क्यारेक्टरिस्टिकसित मिल्दैन, त्यो हो। त्यसो हुँदा उहाँहरूले अहिले कम्युनिस्ट बचाऊ होइन कि कम्युनिस्ट त गइसकेपछि के बचाउनु र उहाँहरूले।
त्यसो भए जस्तो तपाईँले लामो समयदेखि नेपाली राजनीतिको विश्लेषण गरिरहनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ होइन, उहाँहरूको प्रचण्ड र केपी ओलीको हिजोको सहमति जो प्रदेश सरकार अब सँगै मिलेर बनाउने, कम्युनिस्टले मात्रै बनाउने फेरि कम्युनिस्टले शासन गर्ने भन्ने हिसाबले जुन टाउको जोडाइ गर्नुभएको छ, यो टाउको जोडाइको अगाडिको अर्थ के हो, किन जोडियो भन्ने कसरी बुझ्ने त्यसलाई अब?
अब यो अहिले भनिसकेको छु मैले संक्षेपमा कि उहाँहरूको पार्टीभित्र सङ्कट भयो। उहाँहरूको नेपाली धरातली यथार्थमा उहाँहरूको पार्टीको जीवित्वको सवाल उठ्न थालिसक्यो। किन? उहाँहरूले विगतमा जुन अभ्यास गर्नु, उहाँहरूले बारम्बार दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि पनि उहाँहरूले पदमा आसीन भएर नेतृत्व सम्हाल्ने अवसर प्राप्त गर्नुभएको र दुई तिहाईको नजिकमा सरकार पनि तपाईँले भने जस्तै 74 सालमा नभएको झन्डै दुई तिहाई थियो। अब एउटै चेयरमा दुईवटा पार्टी अध्यक्ष नै बस्नु भएको थियो। कति सम्भव, कति असम्भव, कति व्यवहारिक, कति अव्यवहारिक, कृत्रिम किसिमका क्रियाकलापहरूले गर्नुभएको थियो। त्यो पनि असफल हुनुभयो। र पछि गएर नेपाली काङ्ग्रेससित फेरि उहाँहरूको त सैद्धान्तिक धरातल थियो भने त उहाँको सिद्धान्तले काङ्ग्रेस त पुँजीवादी भनेर भनिन्थ्यो नि त, खै त कसरी मिल्नुहुन्छ?
अन्त्यमा सात बुँदे गरियो
उहाँको सिद्धान्त हो र? छैन। यही कुराले प्रमाणित गरिसकेको छ कि अहिलेका नेपाली कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी, हेर्नुहोस् उहाँहरूले टाढा जानुभएको छ, त्यही शब्दमा नै खेलिराख्नु भएको छ।
नेपाली कम्युनिस्टमा।
त्यो कम्युनिस्ट शब्दलाई उहाँहरूले बडो आफ्नो प्याटेन्ट राइटको रूपबाट प्रयोग गर्नुभएको छ। तर त्यसभित्रको गुदी मूल्य र मान्यता उहाँले पालन गर्नु हुँदैन, गर्नुभएको छैन। त्यसै कारणले अहिले नेपाली जनताले उहाँहरूको शासनलाई बारम्बार अगाडि अनुभूति गर्नुभयो र उहाँहरूसित अलिक वितृष्णित भएपछि फेरि विकल्प रूपबाट अहिले नयाँ किसिमको युवा पङ्क्तिको नेतृत्वतर्फ नेपाली जनताले परीक्षणको रूपबाट अहिले आफ्नो मताधिकार अथवा मतपत्रहरू परिवर्तन गर्नुभएको।
अब जस्तो यही कुरालाई नेपाली जनताले कम्युनिस्टको एउटा सहमति, कम्युनिस्ट एकताको कुरालाई पत्याउने र विश्वास गर्ने अवस्था चाहिँ अहिलेको परिवेशमा कस्तो हो?
अब यो कम्युनिस्टको शब्द फाल लिएर कुरा गर्ने हो कि अब उहाँहरूको चरित्र चाहिँ मिल्छ, एकले अर्कोलाई राम्रो तरिकाले चिन्दा छन् र एकले अर्कोलाई कति ठग्ने, एकले अर्कोलाई कति झुकाउने, एकले अर्कोलाई कति लोभ्याउने हो, आकर्षित गर्ने उहाँहरूसित कला छ, त्यो जान्नुहुन्छ।
पत्याउँछन्?
त्यो जब जब उहाँहरूसित फ्लेक्सिबिलिटी अथवा काम गर्ने सहुलियत हुन्छ त्यतिर साह्रै मात्नुहुन्छ। उहाँको सिद्धान्त पनि हेर्नुहुन्न, कार्यक्रम पनि हेर्नुहोस्। उहाँ चाहिँ के गर्नुहुन्थ्यो पहिला थाहा छ? जब 46-47 सालको आन्दोलनपछि नेपाली काङ्ग्रेस सरकार बन्यो र त्यो काङ्ग्रेसको सरकार आफ्नै कारणले ढल्यो, 34 जना ठेगान लगाउँछु भन्दा, त्यसपछि अब त्यो मध्यवधि चुनावमा गयो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार 9 महिने शासन आयो। त्यसपछि त्यो सरकार ढाल्ने तरिका चाहिँ तत्कालीन न्यायालयले गरिदियो। त्यसपछि उहाँहरूलाई एउटा प्रिभिलेज भयो, तर उहाँहरूसित सत्ता नेतृत्व सम्हाल्ने क्षमता अभावका कारणले सूर्य थापालाई तत्कालीन प्रधानमन्त्री, पञ्चायत कालका च्याम्पियन सूर्य थापालाई टाउको बनाएर आफूहरू बडी बनेर अङ्ग बनेर बस्नुभयो। त्यसपछि त्यो सरकार पनि ढलिसकेपछि फेरि नेकपा एमालेको सरकार आयो र उहाँले फेरि अर्को प्रधानमन्त्री लोकेन्द्र चन्द, जसकी प्रधान पञ्चायती व्यवस्थाको अर्को प्रधानमन्त्री हुन्थ्यो, उहाँलाई बनाएर फेरि त्यस्तै तरिकाले अङ्गीकार गरेर बस्नुभयो। त्यसो हुँदा उहाँहरूसित राज्य सञ्चालन गर्ने कला छैन नि त, क्षमता छैन, अनुभव छैन, सिप छैन, नेपाली जनताले चाहेको कुरो बुझ्ने क्षमतै छैन उहाँहरूसित। त्यसो हुँदा यस्तो तरिकाले परीक्षित भइसक्नु भएको छ भने मेरो चाहिँ ठम्याइयो, मेरो अवलोकन त्यो, निष्कर्ष त्यो। त्यसै कारण उहाँले यस्तो कामहरू त गर्नुहुन्छ। तर अहिले गएर जब यो माघ फागुन 22 को चुनाव, गत वर्षको 22 को चुनावपछि उहाँहरू धर्म सङ्कटमा हुनुहुन्छ। अब नेपाली काङ्ग्रेस त दोस्रो ठुलो दलमा छ, तर त्यो पनि नाममात्रको दोस्रो ठुलो दल हो, सशक्त प्रतिपक्ष होइन। किन अहिलेको राजसभाको सरकार अथवा घन्टीको सरकार पनि के छ भन्दा दुई तिहाईको नजिकमा छ। त्यसको विकल्प दिन सक्ने सशक्त प्रतिपक्ष भूमिका खेल्न सक्ने क्षमताका कुनै पनि यी सबै दलहरू एक ठाउँमा हुँदा पनि देखिँदैन।
अब सरकारको कुरामा एकैछिन म जोडिन्छु, त्यहाँ त्यो प्रसङ्ग पछाडि आउँछ नै। जस्तो हिजो उनीहरूले सहमति गरिसकेपछि एउटा टिका टिप्पणी के भयो भने अब अस्तित्व सङ्कटमा पर्यो, अब जोगिन नसक्ने अवस्था आयो, अब कुनै समय केपी ओलीले मुख कुल्ला गर्दा नाम लिएपछि मुख कुल्ला गर्नुपर्छ भन्ने, अनि कुनै समय प्रचण्डले फेरि अगाडिबाट मिलाएर पछाडिबाट हान्ने भन्ने त्यस,
हो, ठिक हो। मुख धुन्छु पनि भने माधवको नेपालको नाम लिएपछि एकचोटि मैले मुख खुला गर्नुपर्छ भने त्यसलाई फेरि कसरी ल्याउने त नि, भित्र मुखभित्र कसरी लिने हो?
अनि दुईटा प्रचण्ड र ओलीको सहमतिमा माधव नेपाल अलिकति असन्तुष्ट भएको हिजोको सहमतिबाट असन्तुष्ट देखिन्छन्।
सायद टुकुचाको पानी ठाने कि यी दुईटा नेताहरूले, एउटाले त कखाएर हिँडेका छन् होइन, ओलीले त टुकुचाको पानी जस्तो त्यो आचमन गर्नुपर्छ भन्ने अवस्थामा पूर्ण गाली गर्नुहुन्छ। त्यति असहिष्णुता छ कि उहाँ वास्तवमा भन्ने हो भने एउटा राजनीतिक परिपक्वताको शब्द प्रयोग गर्ने पनि कमजोरी छ उहाँहरूसित। यसरी प्रतिपक्षलाई अथवा आफूलाई चित्त नबुझेको व्यक्तिलाई यस्तो नङ्ग्याउने तरिकाले बोल्नु चाहिँ उहाँहरूको परिपक्वता अथवा राजनीतिक सुझबुझ र परिपक्वता होइन।
अब फेरि अब पहिला मुख कुल्ला गरेको पानी फेरि मुखमै हाल्नुपर्ने अवस्था आयो नि त।
सायद पेट दुख्छ नि, फेरि पेट दुख्ने सम्भावना छ। त्यसै कारण यो त्यति दिगो हुने कुरा हुँदै होइन। अब जस्तै उहाँले भन्नुभएको थियो नि, स्वर्ग जान पर्ने भए पाइएछ भने सँगै जाउँला, नर्क होइन सँगै अब त खसौँला भनेर परिकल्पना गठबन्धन गर्नुभएको थियो।
नर्क गए पनि सँगै जाउँला।
त्यो गठबन्धन कहाँ पुग्यो, कतिचोटि तोडियो, कतिचोटि एकले अर्कोलाई गाली गरियो।
होइन? यस्ता कुरा के को लागि भने एउटा नेपालमा कल्चर के विकास भएछ भने प्रजातन्त्र पुनर्स्थापना 47 साल भएपछि पहिला मिलिजुलीको सरकार भन्थ्यो। मिलिजुली भनेको सत्ता टिकाउनको लागि मिलिजुली गरौँ भन्थे, होइन? म त्यसलाई बहुमत पुर्याउनलाई मिलिजुली हुन्थ्यो। त्यो पहिला राप्रपासित हुन्थ्यो। 20 सिटमा देखा परेको राप्रपालाई कहिले काङ्ग्रेसले प्रयोग गर्थ्यो, कहिले एमाले प्रयोग गर्थ्यो, होइन? तर पछि गएर उहाँहरूमा एउटा रूपान्तरित नयाँ अवधारणा ल्याइयो। त्यो अवधारणा भनेको चाहिँ गठबन्धन होइन, गठजोड भयो। त्यो गठजोड जोडेर कति हुन्छ भन्ने कुरा अङ्कगणितीय तरिकाले अगाडि आउनुभयो र त्यसले सत्तामा कति टिक्न सकिन्छ भन्ने किसिमको उहाँहरूको एजुम्सन परिकल्पना भयो। त्यसपछि चाहिँ सत्तामा टिक्न पछिको फेरि उहाँहरूको उद्देश्य के भयो त भन्दा अंशबण्ड। अंशबण्ड भनेको बाउ र बाउआमाले मागेको पैतृक सम्पत्तिलाई बाँडचुँड गर्ने छोराछोरीले गरे जस्तो तरिकाले राज्यको ढुकुटी लुट्नको लागि अंशबण्डीय गठबन्धन भयो। यो आएको भनेको चरित्र के हो त भने हामीले अङ्गीकार गरेर न वेस्टमिनिस्टर मोडेलको संसदीय अभ्यास हो, न त्यो प्रेसिडेन्सियल अथवा कार्यकारी राष्ट्र प्रमुख अथवा राज्य सरकार प्रमुखको चरित्रभित्रको संस्कार हो। यो गैर प्रजातान्त्रिक चरित्र हो। यो गैर प्रजातान्त्रिक चरित्रभित्र उहाँहरू रुमालिनु भएको कारणले भ्रष्टाचार भयो, दुरुपयोग भयो, अनि देशका विकृति विसङ्गति बाहिर छल्ल भयो र देश चाहिँ बाह्य जगतमा पनि बदनाम हुन गयो। त्यसैका परिणामले भाद्र 23 र 24 गतेको घटना घट्यो। त्यसपछि गएर सबैले स्वीकारेको चुनावको दौडानमा सुशीला कार्कीको सरकारले सम्पादन गरेको सरकारलाई सबैले शिरोधार्य गरे, निष्पक्ष माने, कसैको पनि गुनासो पनि त्यहाँ जिरो गुनासोमाको एउटा सरकारले सम्पादन गरेको निर्वाचनलाई उहाँहरूले अङ्गीकार गर्नुभयो, सहभागी हुनुभयो।
फागुन 21 को चुनाव भयो।
तर नेपाली जनताले निष्पक्ष तरिकाले, भयरहित तरिकाले मतदान गर्दा उहाँहरूको विकल्प खोजे। अब यस्तो खोजिसकेपछि उहाँहरूसित एउटा कारणले यो सबै अहिले पछिल्लो घटना तपाईँले जुन खोतलिराख्नु भएको छ, यसको पछिल्लो घटनाको पछाडि रहस्य के हो भन्नुहोस् न बरु। रहस्य बताइदिउँ।
रहस्य के हो?
रहस्य के छ भने उहाँहरूसित हिजो आफ्नो सरकारको कार्यकालमा गएका कुकृत्यहरूलाई ढाकछोप गरेर दशी प्रमाण नष्ट पारेर उहाँ एकत्रित भएर अहिलेको सरकारको विपक्ष उठ्ने, जस्तै अहिलेको तालमेल गर्ने व्यक्तिहरू को को हुन् भन्नुहोस् न। कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीलाई संयोगमा ल्याउने भनेका आफ्नै दलभित्रका हिजो भ्रष्ट भन्ने थाहा पाइएका, जस्तै उप प्रधानमन्त्री विष्णु पौडेलले आएछन्, ऊ त वर्षमान पुन छन्, उहाँहरूभित्र भएका मात्रै उहाँका पार्टीभित्र भएका उप प्रधानमन्त्री अर्थमन्त्री भएका व्यक्तिहरू समेत आज त्यस्ता कर्तृत्वमा, भ्रष्टाचार र कर्तृत्वमा पोइन्टेड छन्।
केपी शर्मा ओली।
ती व्यक्तिहरूको कृत्यहरूलाई ढाकछोप गर्नको लागि यो रणनीति हो, अरू केही पनि होइन। यसको लागि सङ्गठित हो। अपराध छुपाउन, अपराधको विरुद्धमा निस्केको एउटा गठबन्धनको डिजाइन हो। तर यो डिजाइनले सायद नेपाली जनताले, अब उहाँहरूको त अझ के छ थाहा छ, अहिले प्रदेश सरकार, अहिले तपाईँले सरकार भन्नुभयो तर प्रदेश सरकार हो।
प्रदेश सरकार
प्रदेश सरकारको निर्वाचन अहिले त डिफङ्ग भएको छ, स्खलन भयो। प्रदेशको संरचनाकै बारेमा टिक्का टिप्पणी भइराखेको अवस्थामा उहाँहरूको प्रदेश सरकार विघटन भएको अवस्थामा कसरी मिलेर सत्तामा बस्ने, किनभने राजसभाको सरकार त अथवा प्रतिनिधित्व त प्रदेश सरकारमा छैन, स्थानीय सरकारमै छैन।
प्रश्न उठिरहेछ। अब फेरि गठबन्धन, उनीहरूले गठबन्धन गर्ने ठाउँ त प्रदेश सरकार बाहेक अन्त छैन।
अझ त्यो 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 गठबन्धन के का लागि भयो त भन्दा यही तरिकाले उहाँहरू अहिलेको सरकारको विरुद्धको संस्था भनेको प्रदेश सरकार हो र स्थानीय सरकार हो। स्थानीय सरकारमा जनताले भोटै दिएनन्। अब प्रदेश सरकारलाई उहाँले प्रयोग गरेर कसरी जनमत हुन्छ आफ्नो पक्षमा र आफ्नो सुदृढता कसरी हुन्छ भन्ने कुरा र आफूभित्र भएको कमी कमजोरीलाई ढाकछोप गर्न लागिएको डिजाइन हो। र उहाँ त अझ निर्वाचन, स्थानीय तहको निर्वाचन आगामी चैतमा त हुँदैछ नि, होइन?
अब जस्तो हो
भने त्यो चैतमाको निर्वाचनसम्म निरन्तरता गर्ने पनि उहाँहरूको आएको छ। तर पार्टी एकीकरण गर्ने भन्ने एजेन्डै छैन अहिले उहाँहरूको तिनवटा सूत्रमा अथवा तिनवटा बुँदामा त्यो छैन, बनाउने मात्रै हो।
छैन सहमति, अहिले त प्रदेश सरकारसँगै बनाउने भन्ने मात्रै कुरा छ।
तर एउटा पार्टीले के भनिरहेको छन्, हामी त स्थानीय चुनावसम्ममा सहकार्य गर्ने भन्ने कुरा छ। यी कुराहरू
भित्र अर्को कुरा कस्तो पनि आएको छ भने जस्तो अब पार्टीलाई फेरि एक बनाउने, एउटा पार्टी बनाउने, प्रचण्डलाई संसदीय दलको नेता मान्ने अनि केपी ओलीलाई अध्यक्ष मानेर जाने भन्ने खालका कुराहरू पनि आइरहेछन्। उही पार्टीका नेताहरूले बोलिरहनु भएको छ, फेरि
यी सबै सपना हुन्, कल्पना होइन, सपना हुन्।
पुर्याउन सक्दैनन्।
कल्पना भनेको साकार हुन सक्छ, सपना भनेको साकार हुँदैन।
अस्ति प्रचण्डको अभिव्यक्ति तपाईँले हेर्नुभयो, अहिलेको यो सरकार ढाल्नका लागि एक दिन काफी छ, 5-7 लाख मान्छे काठमाडौँ ल्याउने बित्तिकै सरकार त उहाँहरूले सिकाउनु भएको छ, एक दिनमा हामी सरकार ढालिदिन्छौँ भनेर अभिव्यक्ति दिनुभयो सार्वजनिक रूपमा।
यति मात्र।
हेर्नुभयो टिप्पणी पक्कै पनि कस्तो लाग्यो?
सुने, मैले अब मिडियामा देखेको छु र सायद अडियो कुरामा त मैले सुनेको छैन, तर प्रिन्ट मिडियामा मैले देखेको छु। र उहाँहरूसित के त्यस्तो जादु छ कि उहाँहरू 24 घन्टामा ढलेको सरकारका कारिन्दा होइन र उहाँहरू 24 घन्टाभित्र ढलेका, कुनै ठुलो धक्काले झलेकै नै होइन, 24 घन्टाको क्रियाकलापभित्र जेनजी आन्दोलनमा ढलेको सरकारका च्याम्पियनहरू हो। च्याम्पियन हो कि के हो आफै व्याख्या गर्नुहोला, श्रोताहरूले दर्शकहरूले त्यही तरिकाले बुझ्नुहोला। भने उहाँहरूले गरेका क्रियाकलापहरू चाहिँ के छन्, जनप्रिय छन् जस्तो मलाई लाग्दैन। त्यत्रो मास आजै भर्खरै तात्तातै परीक्षण रूपबाट रासोपालाई खनाएका मतदाताहरू काठमाडौँ आउँछन् अनि थानकोटदेखि चोभारदेखि अथवा साँगा अथवा यतातिर पूर्व बालाजु नै घेरिन्छ जस्तो मलाई लाग्दैन।
एक दिनमा सरकार ढाल्न मजाले सकिन्छ। सुकुम्बासीको पक्षमा चाहिँ किन नबोले, हामी सुकुम्बासीको आवाज लिएर सडकमा जानु पर्यो भनेर फेरि हिजो नारायण काजी श्रेष्ठले बोल्नु भएको छ।
सुकुम्बासी, अब सुकुम्बासीको समस्या कसले सिर्जना गरेको भन्नु न?
फेरि सुकुम्बासीको मुद्दा लिएर भयो भने सरकार ढाल्न पर्यो भन्दैछ कि
ए यी बेकारी हिजो आफ्ना उसलाई चाहिँ दिएका यहीँ छन् नि। अहिले काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडा शङ्खमूलमा सुकुम्बासीलाई स्थापना दिएर अनि त्यसपछि नागरिकता यहीँबाट दिलाएका, यहीँका वडा अध्यक्ष प्रयोग गरेर दिएका चाहिँ प्रमाण चाहियो तपाईँलाई? म देखाउँछु। यतिसम्म किसिमका काम क्रियाकलाप उहाँहरूको पाला खेलेको होइन। सुकुम्बासी समस्या उहाँले समाधान गर्नुको सट्टा उहाँले झन् इन्टेन्सिफाइड विस्तार बल्झाइदिनु भएको मान्छे हो।
बल्झाएर।
त्यसो हुँदा सल्युसन चाहिँ सुकुम्बासीको जेन्युन माग चाहिँ समाधान गर्नुपर्छ जुनसुकै सरकारले, न कि यसलाई छाराष्ट बनाएर हिजो पुनर्वासको राजा महेन्द्रले ल्याएको अवधारणालाई दुरुपयोग र दुरुपयोग गरिकन आएका कुराहरूमा उहाँहरूको के ध्यान रह्यो त? राजा महेन्द्रले त बर्माबाट लखेटिएका, अब इन्डिया बाहिर देश बाहिरबाट आएका नेपालीहरूलाई आश्रय दिन राखेको थियो पुनर्वास कम्पनी बनाएर, होइन? भने अहिलेका शासकहरूले किन त्यो उ गर्न सकेनन्, त्यसको समाधान गर्न सकेनन्? त्यसो हुँदा यो सुकुम्बासीको एजेन्डाले सुकुम्बासी कतिजना फर्काउने हुन्, कतिजना जुलुसमा आउँछन् हेर्नुहोस् न।
अब जस्तो सुकुम्बासीको कुरा अन्य अन्य विषयलाई लिएर प्रचण्ड नेतृत्व, ओली नेतृत्वको कम्युनिस्ट पार्टीले अथवा नेपालका सम्पूर्ण कम्युनिस्ट पार्टी एक भयो भने बालेन सरकारलाई ढाल्न सक्छन् त?
अब नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्प कमालको अन्तर्गतमा 27वटा पार्टी छन् अथवा 27वटा टाउका छन्। नेकपा एमालेसित अहिले भन्ने हो भने विभाजित छैन, एउटै पार्टी छ अहिलेसम्म, त्योभित्र एउटा पार्टी छ भने 28वटा पार्टी भए। यो 28वटा पार्टीले ढाल्न नसक्ला भनेर त तपाईँले कल्पना गर्नुहुन्न होला। तर उहाँसित जनमत छ कि छैन भन्ने कुरा हेर्ने हो भने त जनमत त अस्ति 22 गतेको निर्वाचनको परिणाम देखाइसकेका छ। त्यसै कारण यति सजिलै तरिकाले यो किल्ला भत्काउलान्, बिचौलियाले त्यसको थेक्लान्, अँगालो मारे अगाडि जालान्। फेरि आजको नेपाली काङ्ग्रेस पनि टुलु टुलु हेरेर बसिराखेको छ, त्यो प्रतिपक्ष त छ नि, त्यसलाई पनि तपाईँले माइनस गर्न मिल्दैन। त्यसो हुँदा नेपाली काङ्ग्रेसको पनि साथ नभइकन यिनीहरूले सम्भवतः यिनीहरूको सदनमा त कति छ र, नेपाली काङ्ग्रेसको आधी नै होला यी सबै 27 28 पार्टीहरूको भने यिनले केही गर्लान् जस्तो लाग्दैन। हो, हिजोको यिनीहरू सङ्गठनको विस्तार हेर्ने नेपालका एमालेको कति राम्रो सङ्गठन छ, जराधारमा छ। तर अहिले कसले भोट हाले त? नेकपा एमाले हालेन त त्यो रासोपालाई? कल्पनै नगर्नुहोस्, हाले। कसरी हाले, किन हाले? भात खाए, गाडी चढेर जिल्ला जिल्ला पनि गए काठमाडौँबाट, तर भोट हाल्न अर्कै तरिकाले हाले भने अहिले मतदाताको भोटिङ प्याटर्न अथवा प्रणाली अथवा तौर तरिका चाहिँ परिवर्तन भएको छ। सम्भवतः सबै सडकमा आएर ज्यान फाल्छन्, 78 जनाले जस्तो फाल्छन् जस्तो मलाई लाग्दैन।
अब जस्तो कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिल्न सक्लान्, यिनीहरू राज्यको अहिलेको सरकार विरुद्ध जानका लागि एकीकृत होलान्, गगन थापाहरू मिल्लान्?
मिल्यो भने के का लागि के प्राप्त हुन्छ र? 5 वर्षलाई जनमत त छँदैछ, त्यो जनमत वैधता तरिकाले फाल्न सक्ने अवस्था छैन। जबसम्म एकदम अब्भियसली प्रष्ट किसिमका कुकृत्यहरू जसले राष्ट्रले राष्ट्रद्रोही क्रियाकलापहरू आयो भने सम्भव होला युनिफाइड हुनलाई। अब होइन भने त्यस्ता काममा अहिलेको वर्तमान सरकार नफसिँदासम्म, ठुलो त्रुटि नगर्दासम्म, या हाइपोथेटिकल होइन कि काल्पनिक भन्छु म, सपनाका जस्ता कुराहरू अगाडि ल्याएर साकार हुन्छ जस्तो मलाई लाग्दैन।
सरकारले अहिले गरिरहेको काम कसरी हेर्नु भएको छ? आजसम्म आउँदाखेरि 100 दिन त कटिसक्यो।
सरकारको काम हेर्दाखेरिमा नकारात्मक छैन, सकारात्मक छ। तर सरकार सञ्चालन गर्ने यहाँका एक्टर्सहरू अथवा कार्यकर्ताहरू भन्ने कि मन्त्रीहरू भन्ने कि रासपाका प्रतिनिधिहरूको काम गर्ने तौर तरिकामा अलि काँचो, अलि अपरिपक्वता जस्तो कुराहरू देखा परेको छ, कमी कमजोरी देखा परेको छ। त्यो कमी कमजोरी सुधार हुन्छ कि हुँदैन अहिले मैले भन्न सक्दिनँ। सुधारिएन भने त रासपा पनि कुन ड्याङको मुला र उही ड्याङको मुला भन्नु पर्ला। अब होइन भने सुधारिने आत्मआलोचना गर्ने किसिमको तरिकाले आयो भने त सुधारिने अवसर पनि हुन्छ।
अब तपाईँ
सुधारिएको नेपाली जनताले अनुभूति गर्नु पर्यो।
लामो समयदेखि नेपालको शासन प्रणालीलाई अध्ययन गरिरहनु भएको छ। अहिले शासकीय सुधारका काम कसरी गरेको पाउनु भएको छ?
अब सुशासनको मामलाबाट हेर्ने हो भने अहिले भर्खरै आजै कुरापत्रमा देखिएछ, नेपालको ब्युरोक्रेसीलाई अथवा कर्मचारी तन्त्रलाई अनलाइनबाट नै सरुवा गरियो।
सुधार कस्तो हो
यस्ता कुरा गर्दाखेरिमा कसैको ढोकामा गएर कोसेली लिएर जानु पनि परेन, कसैको ब्याङ्क खातामा ट्याक ट्याक गरेर पैसा हालिदिनु पनि परेन, अथवा पोको बोकेर जानु पनि भएन, त्यो
भने घिउ मह लिएर जानु परेन।
पिकअपमा नोटको बन्डल लिएर जान पनि परेन है। त्यो थाहा छ नि हामीलाई पनि, हेरिराखेको छ नजिकबाट भने यस्ता कुरो गर्नु परेको छैन। त्यसो हुँदा सुशासनको मामलामा हिजोको विगतको तौर तरिकाभन्दा अहिले प्राविधिक तरिकाका डिजिटल सेवा प्रदाय गर्ने मेकानिजमहरू अगाडि सारेको छ। यो पनि उनीहरूको पहिलो परीक्षणको रूपबाट छ भन्छु मैले। यसमा पनि धेरै कमी कमजोरी देखा पर्न सक्छ, तर यो नयाँ प्रयास हो, यसको रिभोल्ट गर्न सक्ने, फेरि फर्केर पुरानै ढाँचामा जान सक्ने सम्भावना छैन। वान्स it is introduced, जस्तै नेकपा एमाले गरेको हिजोको आफ्नो सरकारको 9 महिने शासनकालमा सामाजिक सुरक्षा भत्ता जनतालाई दिने दियो, त्यस्तै विकास निर्माण क्षेत्रमा पुँजीगत खर्च र राज्य सञ्चालन गर्ने स्थानीय तहहरूको बजेट चाहिँ सिधै गाउँपालिकालाई दियो, गाविसलाई दियो। त्यस्तै गरेर विकास निर्माणको क्षेत्रमा उहाँहरूले केही नदेखेका कारण बाटो घाटो बनाउने कुरामा डोजर चलाएर भने सडक सञ्जालहरू निर्माण गर्यो, त्यो कुरा त कसैले नकार्न सक्दैन। त्यस्तै गरी पुँजीगत शासन अर्थतन्त्र बजारमा बजारीकरण अर्थतन्त्र अथवा ओपन इकोनोमी अथवा मार्केट इकोनोमी उहाँले अङ्गीकार गरेको कुरालाई पछिल्लो सरकारले पनि त्यसलाई अनुकरण गरेर जानु पर्यो भने यस्ता कुराहरू त अपरिहार्य चिज हुन्। त्यस्तै तरिकाले अहिलेको सरकारले इन्ट्रोड्युस गरेका, प्रयोग गरेका, थालनी गरेका कुराहरू पनि अबको सरकारले त्यस किसिमको क्यापासिटी नभइकन चाहिँ सम्भव छैन।
अहिलेको जस्तो नयाँ कर नीतिको घोषणा भएको छ, त्यो विषय हेर्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई?
त्यसमा त्यो पनि त्रुटि हो, मलाई त्रुटि लागेको छ। किन लागेको छ भनौँ न, म एउटा साधारण उपभोक्ता हो बिजुलीको। बिजुली हाम्रो नेपालमा अहिले आफैले चाहिने कन्ज्युम गर्न सक्ने, क्यापासिटी गर्न सक्ने भन्दा बढ्ता उत्पादन छ। यो देशमा यसको कन्ज्युम उपभोग गर्न भन्दा बढ्ता भएको कारणले हामीले निर्यात गरेका छौँ, सस्तोमा निर्यात गरेका छौँ। तर हामीले अहिले 7, 8, 8, 9 रुपियाँमा हामीले अहिले ट्यारिफ तिरिरहेको छौँ, मूल्य तिरिरहेको छौँ प्रति युनिटको भने यो खपतै हुने अवस्था छ त। भित्रका जनतालाई ट्याक्स लगाएर बाहिर त्यो सस्तो मोलमा आधी पैसामा नेपाली जनतालाई फुल 9 रुपियाँ अथवा 8 रुपियाँ दिने, तर बाहिरको जनतालाई अथवा छिमेकी मुलुकलाई 5 रुपियाँ बेचेर त अलिकति कन्ट्रोभर्सियल पनि भयो कि अथवा यो चाहिँ प्लिजिङ तरिका भएन, व्यवहारिक भएन भन्ने कुरो एउटा छ। अर्कोतर्फ विद्यालयमा माथि दिएको ट्याक्स अथवा जुन लगाइ 3% यता लगाउने कुरा छ क्यारे थियो, अझ त्यो रिभर्ट भए विधिवत फर्किएको छैन, तर वर्तमान प्रधानमन्त्रीले त्यो फिर्ता लिन्छु भन्ने भन्नुभएको छ।
3% कुरा हो, थियो, फिर्ता लिएको कुरा छ।
अब त्यो कुरामा पनि सायद विद्यालय पनि दुई तरिकाले वर्गीकरण गरिदिए भए हुन्थ्यो, निजी र त्यो सामुदायिक अथवा पब्लिक सार्वजनिक विद्यालयमा छुट्याएर अलिकति ट्याक्स लगाउनु परे बरु निजी क्षेत्रका विद्यालयहरूले सञ्चालन गरे माथि त्यो ट्याक्स लगायो भने उपयुक्त हुन्थ्यो होला। र अर्को स्वास्थ्य क्षेत्रमा पनि उहाँले तय गरेको वर्तमान प्रधान के अरे अर्थमन्त्रीले गरेको कुरा अलिकति व्यवहारिक भएन। अर्थात् वर्तमान प्रधानमन्त्रीको नेपाल चिन्ने धरातले बारेमा ज्ञान भएन र यस्ता किसिमका आर्थिक गतिविधिहरू नीतिहरू उहाँले ल्याउनु भयो। त्यसभन्दा अलि त्यसमा चाहिँ जनताहरू खास गरी तल्लो स्तरका जनताहरू खुसी छन् जस्तो लाग्दैन, उहाँहरूको समस्या समाधान भए जस्तो लाग्दैन। 50 युनिट त अहिले जो तैँले पनि गर्छ, त्योभन्दा माथि 51 युनिट हुने बित्तिकै ट्याक्स लाग्ने भएपछि त अलि अप्ठ्यारो स्थिति हो। त्यसमा अहिले यहीलाई कुरालाई मैले के भन्छु भने यो आला काँचा र व्यवहारिकता अनुभवको अभावको परिणाम हो भन्छु।
स्वास्थ्यमा पनि त्यही कुरा छ। अब त जस्तो स्वास्थ्यमा कर लाग्यो, तपाईँको अब सबमा शुद्ध कर लाग्यो भन्ने कुरा छ।
त्यही त भने मैले, अब यो स्वास्थ्य जस्तो संवेदनशील चिज हो नि, स्वास्थ्य जस्तो चिज निःशुल्क हुनुपर्ने चिज हो नि, शिक्षा निःशुल्क हुने हो।
नागरिकलाई त
युरोपमा छ नि त त्यो, धेरै जस्तो विकसित देशहरूमा त्यस्ता किसिमको क्रियाकलाप त निःशुल्क छ। तर यहाँ हाम्रो गरिब देश वास्तवमा अति गरिब मुलुक हो नि त, मा त्यस्ता कुरा लगाएर त्यहीँबाट उठाएर त्यहीँ पोखाउने तरिकाको खर्च उठाएको तरिका अलिकति व्यवहारिक भएन भन्ने मलाई लाग्छ।
बचाउनुपर्छ भन्ने कुरा हो।
सचाउनै पर्छ जरुर, होइन भने यसले भोलि अन्ततगत अलि लामो समयमा गएर दूरगामी परिणाम निम्ताउन सक्छ।
शिक्षा क्षेत्रमा सरकारले चालेको एउटा कदमहरू छन्, जस्तो अहिले उपकुलपति नियुक्तिको कुरा छ नि होइन, न्यूनीकरण गर्ने भन्ने छ।
राजनीतिकरणलाई न्यूनीकरण गर्ने भन्ने छ,
अब नयाँ माध्यमबाट उपकुलपतिहरू विश्वविद्यालयमा आए, चयन गर्नुभएको छ।
चयन गर्नुभएको छ।
यो माध्यम, यो प्रक्रिया, यो विधि चाहिँ कस्तो, कसरी हेर्नुहुन्छ विधिलाई?
अब विगतमा कस्तो भयो भने पार्टीकरण भएको थियो। पार्टीकरण पनि कसरी भएको थियो भने म आफै त्यसको एउटा संस्थाको सदस्य हैसियतले भन्छु।
भएकै थियो होइन?
अब अंशबन्दी भयो कि बाबुआमाको सम्पत्ति त अंशबन्ड गर्नु स्वाभाविकै थियो, तर शैक्षिक क्षेत्रमा चाहिँ जस्तै नेपाल प्राध्यापक सङ्घ भन्ने एउटा हाम्रो आधिकारिक व्यावसायिक संस्था हो, त्यसमा चाहिँ सबभन्दा धेरै भोट ल्याएकोलाई अध्यक्ष दिने, सभापति दिने, त्योभन्दा मुनि ल्याएकोलाई महासचिव दिने भन्दाखेरि कस्तो आउँथ्यो भने एउटा कि काङ्ग्रेसले अध्यक्ष लिन्थ्यो धेरै मत आएको कारण, दोस्रो मत आउने भने त वामपन्थीहरूकै हुन्थ्यो, वामपन्थीले चाहिँ महासचिव हुने, यो चाहिँ अंशबन्दीय गरिएको थियो।
ए
यस्तो कुराको यो प्रजातान्त्रिक अभ्यास यो व्यावहारिक होइन। यो who are the fittest, को ठिक हो, सर्भाइभ अफ the fittest हो होइन, जुन बाँच्छ जसको उत्कृष्ट किसिमको सेवा हुन्छ अथवा नीति हुन्छ, त्यस्तो हुनुपर्ने ठाउँमा अहिले चाहिँ के गरिएको थियो भने त्यो अंशबन्दीय तरिकाले भागबन्डा गर्ने, भागबन्डा गर्नको गर्दा गर्दा हेडमास्टर पनि भागबन्डामा पर्न गयो कि स्कुलतिर, एकातिर व्यवस्थापन समिति पनि त्यस्तै राजनीतिकरणमा परिणत हुँदै गयो। अहिले उहाँहरूले खोज्नुहुन्छ नि, अहिलेको सरकारले राजनीतिक सदस्यता नभएको व्यक्तिले व्यवस्थापन समिति अध्यक्ष, त्यो त असम्भव होला सायद, असम्भव हुन्छ।
त्यो त असम्भव होला।
किनभने अहिले टक्कार रूपबाट पार्टीका सदस्य लिएकै हुन्छन्, बचेकै हुन्छन्, बिजुलीय बनाएकै छन् भने अलिकति असम्भव होला। तर टेस्टिफाइड गर्नको लागि त जे जस्तो कसैलाई अधिकार दिइन्छ अथवा नियुक्ति गरिन्छ भने त्यसको भोलिको आचरणमा परिवर्तन आउँछ आउँदैन, रूपान्तरण हुन्छ हुँदैन हेर्ने हो। त्यही मान्छेलाई प्रयोग गर्ने हो कि न चाइनाबाट ल्याएर यहाँ नयाँ जनताको बनाउने हो, न इन्डिया ल्याएर यहाँ नयाँ जनतालाई त्यो अधिकार बनाउने हो।
भनेको समग्रमा तपाईँको नजरमा अहिले जुन उपकुलपतिहरू नियुक्त गरियो यो विधि चाहिँ सही हो?
यो विधि सही त छ, अब कति सही छ भन्ने कुराको लागि अब उहाँहरूको व्यवहारबाट परिणाम थाहा हुन्छ, कार्य सम्पादन के हुन्छ, उहाँले साँच्चै नै न्युट्रल देखाउनुहुन्छ कि के देखाउनुहुन्छ।
कार्य सम्पादन।
अब अहिलेको पार्टी विशेषको त खासै कोही कुनै भएन, हिजोको ठेटनामेन्टमा अथवा सुसुप्त अवस्थामा भएका प्राध्यापकहरू अथवा शिक्षकहरू ल्याएर उहाँले प्रयोग गर्नुभएको मैले देखिराखेको छु। तर त्यो कति क्यापेसिटेड छ अथवा क्षमतावान छन् तिनीहरूले र त्यो किसिमको सरकारको भिजन, नीति अनि कार्यक्रमलाई उहाँले क्यारिङ क्यापासिटी छ कि छैन हेर्न बाँकी छ।
एकदम हामी कुराकानीको अन्तिम जाउँ, छोटो कुराकानी गर्छौँ। अब देशको सम्बन्ध, एक देश र अर्को देशको सम्बन्ध छ, नेपाल चाइना, नेपालको भारत होइन, मित्र राष्ट्रहरूसँगको एउटा सम्बन्ध छ।
मित्र राष्ट्रहरूसित
अब यसको अन्तिममा प्रधानमन्त्री भारत जाने कुरा पनि चलिरहेछ, यता पार्टी सभापति रवि लामिछाने चाइना जाने कुरा चलिरहेछ। यसभन्दा अगाडि प्रधानमन्त्रीले आफ्नै सल्लाहकारलाई भारत पठाएर फेरि नेपाल बोलाइसकेको, बुझ्न पठाएको भन्ने कुरा पनि आइरहेछन्। यो मित्र राष्ट्रको सम्बन्धलाई यसरी कसरी बलियो बनाउन सक्छन् यिनीहरूले?
यो त स्वाभाविक प्रक्रिया हो, तरिका हो। यस्तो गतिविधि हुनु भनेको आश्चर्य कुरा पनि होइन, नयाँ परिपाटी पनि होइन।
तर परराष्ट्र मन्त्रालयलाई जानकारी नदिइकन प्रधानमन्त्रीले आफ्नो सल्लाहकार पठाउनु भयो भन्ने आयो सामान्य कुरा।
तर होइन, आफ्नो त्यो भित्र कर्मचारी जान्छ, को बिचौलिया तरिकाको नभए मध्यस्थकर्ता जान्छ त शुभचिन्तक जान्छ इत्यादि गर्छ, त्यसको मध्यस्थता रोल भूमिका निर्वाह गर्छ, कर्मचारीले नै गर्न सक्छ, त्यो खटन पटन गर्न सक्छ, नसक्ने होइन। तर विगतमा नै त्यस्ता कुरा त हुने गर्थ्यो, नयाँ कुरा त होइन यो। तर एउटा वर्तमान प्रधानमन्त्रीले प्रत्यक्ष तरिकाले आफ्नै इनिसिएटिभमा भारत पठाउने, परराष्ट्र मन्त्रीलाई पठाउनु त पठाइहाल्नु भयो नि, भारत पठाउने कुरो त पठाइसक्नु भयो, प्रधानमन्त्री पठाइसकेको छ भने त्यस्ता किसिमको गतिविधि गर्नु आश्चर्य कुरा होइन। तर एउटा चिज के हो त भने वर्तमान प्रधानमन्त्रीले सामूहिक भेटघाट गर्नुमा एउटा कुरा भेरी गुड, किनभने हाम्रो नीति भनेको चाइनालाई हेर्ने, भारतलाई हेर्ने, युरोपियन युनियनलाई हेर्ने, अमेरिकालाई हेर्ने नीति एउटै हो।
एउटै हो।
वैदेशिक स्वार्थ अथवा इन्ट्रेस्ट भनेको सबै नेपालको एउटै मात्र इन्ट्रेस्ट हो, त्यो राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, यो चिज सर्वोपरि हो। नेपाली हित त्यसलाई कसैले पनि मिनिमाइज गर्न मिल्दैन। त्यो तर त्यस्तो तरिकाले अगाडि जाने तरिका हो। त्यसमा वर्तमान सरकारले सन्तुलित किसिमको परराष्ट्र नीति, परराष्ट्र मामला सम्बन्धीको व्यवहार गर्न थाल्नुपर्छ र सम्भवतः त्यस कुरामा अहिलेसम्म उहाँहरूको नयाँ डिजाइन आएको पनि छैन, रणनीति देखिएको छैन, तर कता काहीँ हेर्दा व्यवहार चाहिँ विगतभन्दा फरक तरिकाले देखा परेको छ। सायद यो सकारात्मकै तरिकाले मैले देखाएको छु र यसलाई जतै सीमा सम्बन्धी मामलाको बारेमा वर्तमान प्रधानमन्त्रीले बसेर त्यसलाई सेटल गर्ने अथवा समाधान गर्ने किसिमको हुन्छ हाम्रो सरकारको नीति भन्ने कुरा गर्नुभएको छ। त्यसो हुँदा परिणाम आओस् हेर्न हामीले प्रत्यारोप